पनि काम गर्ने स्वतन्त्र चाहियो।
यो आन्टीको
काम गर्ने चाहिँ स्वतन्त्र छान्नु पर्यो।
हो, म त काम गरेको मान्छे हो नि त।
अनि हामीले भन्यौँ अस्ति रविन्द्र मिश्रलाई पनि अनि सनोज खरेललाई पनि हामीले भन्यौँ है। भन्दाखेरि चाहिँ अब अलिकति तपाईँहरू मिलेर उठ्नु पर्थ्यो, सबै राम्रै राम्रो
म अहिले आइपुग्नु
अब मिलेर मध्ये पनि त्यसमध्ये पनि राम्रो छान्नु पर्यो।
मान्छे, सबै राम्रै राम्रो देख्छौँ, त्यसमध्येबाटै राम्रो मान्छे
हिजो
देशको कसले रक्षा गर्यो
अब
हस्पिटल गाडीमा
त्यसलाई हेरिदिनु पर्यो। गिरिजा
हस् हजुर,
झर्दा गेटैमा
महाकालीले गिरिजाले महाकाली बेत्ता कहाँ थिए रमेश खरेल र रविन्द्र मिश्र, हो कि होइन?
ठ्याक्कै बेलामा
त्यो पनि हो।
नागरिकता बारम्बार लडेँ नि मैले, थाहा छ नि तपाईँलाई, कहाँ थिए यिनीहरू त्यतिखेर?
पुलिसले निकालिदियो। अब म गाडी भुइँक्याएर ए रोक रोक भन्नु।
त मैले
अब यसरी बुझ्ने मान्छे छैन यहाँ गाउँको।
बुझाउनु पर्यो, हामीले बुझाउनु पर्यो, तपाईँले बुझाउनु पर्यो।
अब मैले चिने जाने मान्छे सबैले भनेको छु सङ्घमा भनेर।
ल ल ल ल ल ल, एक भएर जानुपर्छ।
र यो अब यो जुन जति पनि भ्रष्टाचारीहरू छन् र यो हटाउने, यो भ्रष्टाचारीहरू निम्ति यसबाट हटाउने भन्नेमा हामी पनि युवाहरू लागिरहेछौँ आफ्नो ठाउँ र गाउँबाट।
यहाँ मलाई जिताउँ अनि एक भएर आन्दोलन गर्नुपर्छ। हो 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 ल, अब जोड्यौँ हामीसित।
ल बाबु धन्यवाद।
कलियुगै सङ्घे शक्ति मुक्का हाल्नु पर्यो। हो, ल ल,
हामी पनि यसमा अभियानमा यसमा छौँ हजुर।
ल बाबु
यो चुनाव सकौँ,
ठिक छ, यसमा।
गाउँभरि अब केटाहरूलाई
मलाई जिताउँ, त्यो काम म गर्छु तपाईँको है। भनिदिनु पऱ्यो टोलभरि 1-200 कल फोन गर्नु पऱ्यो, 1-2 घन्टा हिँड्ने। त्यसको म त तल भत्ता पनि खान्न भने, म त घाटा व्यापार गर्दैछु, म राम्रो वकिल उकिल हुँ, राम्रो पैसा कमाउँछु, तर यो देश रहेन भने म खान्छु। है भोट हालौँ न बालेन जितेन तपाईँहरूको भोटले, त्यस्तै बालेन बनाउनु पर्यो।
बाल्ने स्यालले जिताउनु पर्छ बस।
हजुरको योगदान पनि छ सर, अरूको भन्दा सबभन्दा बढी मेरो नाम हो कि होइन? त्यसमध्ये छान्नु पर्यो नि तपाईँहरूले।
अब यो गरौँ गर्छ भन्छन्, अब त दाइकै उल्टा छ। अब भगवान्ले के गर्छ भगवान्।
भगवान् मान्छे भगवान् अहिले तपाईँ भगवान्, उहाँ भगवान्
अहिले मान्छे भगवान् हो, त्यो भित्री भगवान् त सबैलाई छ।
हो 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 हो।
म।
थाङ्ना र पैसामा बिक्ने नेपालीलाई त अहिले प्रशस्त भेटिन्छ, तर जुन एउटा देशलाई माया गर्ने, देशको देश आमा हो भन्ने जो एउटा सच्चा चाहिँ मैले देखेको चाहिँ बालकृष्णले नै देखेको छु। त्यसैले म अलिकति भावुक भएको कारण पनि त्यही हो।
उहाँ भोट माग्न आउँदै हुनुहुन्थ्यो, एक्कासी यहाँ रुन थाल्नुभयो।
हजुर, होइन, कस्तो भयो भने एकदमै मैले बाउ भेटेँ भन्ने फिल भयो, किनभने यो हाम्रो अहिलेसम्म आएको कुराहरू जुन छ विकृतिहरू सबै वितण्डा, यो सबै पैसाले गर्दा हो, पैसाको चलखेलले होइन।
हजुर।
अनि यो कस्तो भने ऊहरूको जुन एउटा लेगेसी छ नि, बाउ बाजेको लेगेसीमा राजनीति गयो, त्यो नजाओस् होइन, एउटा सच्चा स्पष्ट सफा रूपको राजनीति होस्, फोहोरी राजनीति नहोस् भन्न चाहन्छु। यति।
हो
अब यी तिनजना मध्ये कसले देशलाई काम गर्यो त? म चाहिँ फेरि तल भत्ता खान्न भने आज रविन्द्र मिश्रले भने भनेन नि, रमेश खरेलले भने भनेन नि, आफ्नो तल भत्ता त त्याग्न सक्दैन।
हो, हेरेको त्यस्तो कुरोहरू त निकटमा त्यस्तो उयोहरू त भएको छैन, तर हामीले सरसर्ती भन्दाखेरि चाहिँ त्यही भन्यो हामीले, तपाईँहरू मिलेर उठ्नुपर्ने थियो।
हो, अब त्यसमध्ये पनि राम्रोलाई छान्नु पर्यो तपाईँले।
हामीले अब वाक्क दिक्क नै भइसकेका छौँ पार्टी।
दाइ यसपालि जित्नुपर्छ। यो यी खाडाहरूलाई हड्डी भाँचेर
ल, तपाईँहरूको हातमा टोलभरि भनिदिनु पर्यो, हिँड्नु पर्यो।
फाल्नुपर्छ। अब हिँड्न त यस्तै हो दाइ, के गर्नु अब व्यवसाय चलाउनु पर्यो, के गर्नु।
अब आफ्नो पनि व्यवसाय छ, काम गर्नु पर्यो, 20-50 कल फोन गरिदिनु पर्यो।
हजुर, त्यो त हाम्रो कुरा त छलफल त हुन्छ। म त त्यसमा अलिकति चासो राख्ने मान्छे हो है। हिजो एमालेको मान्छे आएको थिएँ, त्यसलाई एमालेलाई भोट हाल्नुभन्दा यो हात काटेर फाल्छु। म 47 सालमा म बसेँ हिँडाएको एमाले, माओवादी जस्तो थियो त्यतिखेर एमाले त्यस्तै थियो गाउँमा। भनेको यहाँबाट फुत्त लु ल्याङल्याङ नगरौँ भनेर भागिहालेँ। चिनेर यो उसको दुलालको मान्छेहरू राखेँ मैले लुटे।
यी देश पनि लुटे, नागरिकलाई पनि लुटे, सर्वस्व गरे। कतिको सर्वस्व गरेका छ यिनीहरूले।
अहिले हाम्रो देश त यो ठाउँमा पुर्याउने त यिनीहरू नै हुन्।
हो
मैले औँलैमा राखेर भन्छु, शेरबहादुर, केपी ओली, प्रचण्डे, झले, माकुने यी पाँचजना चाहिँ अनि रामचन्द्र पौडेल, यतिले चाहिँ कहीँनिर खुट्टा टेक्ने ठाउँै दिनु हुँदैन क्या हामीले।
हो, अब तपाईँको आवाज जान्छ।
अनि मैले के भने यो पुकार बम पनि आएको थियो अस्ति, भाइहरू अब पहिलोचोटि छ, तपाईँहरूको अब पुगेन होला केही कुरा, यो तपाईँहरू उठ्दाखेरि चाहिँ तपाईँहरू मिलेर उठ्नु पर्थ्यो। त्यसो गर्दा क्षेत्रलाई बाँडेर उठ्नु भएको भए हामीले जित्न अलिक साह्रो हुन्थ्यो। अब यो।
झन् के त मान्छे यसो कन्भिन्स गरिदिनु पर्यो, कन्भिन्स गरिदिनु पर्यो।
नै राम्रै छ हजुर, सुन्नमा चाहिँ एकदम एकदम आफ्नो तर्फबाट हामीले गरिरहेछौँ।
यी पुरानाबाट भएन। रविन्द्र मिश्रले महाकाली बेत्ता कहाँ थिए हो, अनि बारम्बार नागरिकता बाँड्दा कहाँ थिए?
हिजो आउनु भएको
एमसिसीका समर्थक हुन्।
त्यो हजुरको त मैले सब एकदम एकदम हजुरको त पुरा एक एक युट्युब मैले हेर्छु, हजुरको फ्यानै हो म।
रमेश खरेल पनि हुन्। ल अब यो टोलमा हजुरले नेतृत्व गर्नु पर्यो है।
हस् हजुर।
मेरो कुरो मनपर्छ, अब पुरानोलाई बाई बाई। मैले गरेको काम पनि थाहा छ। के
उम्मेदवारलाई जिताउन हिँडेको मान्छे यो क्षेत्रमा देशको राजधानी, सिङ्गो निर्वाचन क्षेत्रको राजधानी हो काठमाडौँ एक नम्बर क्षेत्र भनेको। त्यो राजधानीमा चाहिँ बालकृष्ण नेपालले जित्नुपर्छ भनेर हिँडेको मान्छे
अब यहाँ उहाँको विरुद्धमा उहाँका प्रत्याशी भनौँ न, उहाँका प्रत्याशीहरू प्रकाश मान सिंह राष्ट्रघातको एमसिसी पक्षधर, करोडौँ रुपियाँ कमाउने र शेरबहादुरलाई पैसामा आफ्नो पद बेच्ने र सहिनलाई मेयरमा उठाउने यस्ता खालका। रविन्द्र मिश्र हिजो बिबिसीमा हुँदाखेरि राष्ट्रकै विपक्षमा उसले विभिन्न खालका कुप्रचार गरेको छ।
होइन। हामीले हाम्रो व्यक्तित्व बेच्नु छोडिदिनु, बालकृष्ण नेपालको व्यक्तित्व काफी छ
होइन रमेश खरेल पुलिस उसले आइजिपी हुन पाएन भनेर उसमा अब देशभक्ति जाग्यो अरे।
होइन बुवा?
20 लाख रुपियाँ स्वास्नीलाई सुराकी बनाएर होइन गर्नै पर्छ, राष्ट्रघातीहरूको आलोचना गर्नै पर्छ।
होइन, अर्काको आलोचना होइन, हाम्रो बेच्ने हो, हिँड्नु न होइन। ल ठिक।
विराटनगर मधुमारा रविन्द्र नेउपाने, केपी नेउपानेको भान्जा म हुँ।
हो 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 ए ए ए
तपाईँको म कहिले पनि म त्यो छुटाउँदिनँ।
औ
तपाईँको वक्तव्य नि राम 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 हुनुपर्ने त तपाईँ यो यी नालायक त के भनौँ, यिनीहरूलाई चाहिँ पाखा लाउनु, दलालहरूलाई पाखा लाउनको लागि हुनु चाहिँ तपाईँ हुनुपर्ने हो।
दलाल भन्नु सिधै
तपाईँले यति सही सत्य कुरो बोल्नुहुन्छ नि दाइ, राम राम कुरै छोड्नु न, के गर्ने भन्नुहोस् त अब।
सहयोग तपाईँहरूको हातमा छ। ल आऊ न, फस्यौ न, कसिनु पऱ्यो, किन हुँदैन?
अब कसरी हो
गरेपछि नै हुन्छ।
होइन दाजु, तपाईँले यति सही सत्य कुरो र नि देशको यति राम्रो, तर यति विश्वास गर्नुहोस् यो चुनावमा नि, यो चुनावदेखि चाहिँ 100% यी सबै कहाँ कहाँ लुट्छ लुट्छ।
हो हो ल ल ल ल यो
लुट्छ हो।
ओके दाजु, एकदमै
कामका लागि 100-200 कल फुल 1-2 घन्टा हिँड्नेमा गरिदिनु पऱ्यो।
तपाईँको शङ्ख अनि ल दाजु ल।
शङ्ख।
शङ्खलाई।